सबैभन्दा अचम्मको कुरो के भयो भने नि, 52 लाख भोट हाल्ने मान्छेले रासोपाका मन्त्रीहरूको सम्पत्ति विवरण देख्दाखेरि तोरीको फुल देखे, सबैले तोरीको फुल देखे होइन। उनीहरूले त के भन्ठानेको थियो भने निर्वाचनभन्दा अगाडि काङ्ग्रेस, एमाले, माओवादी उनीहरूका भ्रष्ट हुन्, यिनीहरूले भ्रष्टाचार गरेको पैसाले चुनावमा भोट किन्न सक्छन् होइन, यिनीहरूले जति पनि खर्च गर्छन्, जसरी भए पनि नयाँलाई हराउँछन्, यिनीहरू मिलेर भए पनि हराउँछन्, आपसमा मिल्छन्, यिनीहरूले चुनावमा बेच्छन् भनेर 101 जनता सजग भएको होइन। र नेपाली जनताले भोट हाल्दै गर्दाखेरि झन्डै झन्डै 50 लाखभन्दा बढी जनताले, 50 लाखभन्दा बढी जनताले यिनीहरूसँग चियाको पैसा पनि तिराएनन् होला हो, आफ्नै गोजीको पैसाले। अब यिनीहरू भने भ्रष्टाचारी होइनन्, नयाँ आएका खाएका छैनन्, यिनीहरूको पैसा के खाने, भोट माग्न जाँदाखेरि आफ्नै पैसाले चिया खाने हो। त्यसो गरे मान्छेले देखिया हो नि त अहिले। त्यसरी भोट हाले, आज सम्पत्ति विवरण देखाउँदाखेरि त तोरीको फुल त तिनले पो देखे त होइन, तोरीको फुल त ती जनताले देखे। हेर्नुहोस् यता अब रासोपाले यसरी आइसके पछाडि अरूले सम्पत्ति विवरण बुझाइदिए पुग्थ्यो, घर जग्गामा बरु तपाईँको देखिन्थ्यो, हेर्नुहोस् यति यति समयको उ गरे भनेर। अहिलेसम्म स्वर्णिम वाग्ले मात्रै हो गोल्डन युगमा प्रवेश गरो देश होइन। स्वर्णिम वाग्ले क्याबिनेट बने पछाडि त गोल्डन युगमा त आयो त होइन। अब भ्रष्टाचारी पनि टुप्पीबाटै समात्या हो, ओलीबाटै सुरु गरे हो नि त राति भ्रष्टाचार गरे भनेर गएर कारवाही गर्दाखेरि पुराना नेताहरूको कारवाहीमा को सिलसिला पनि माथिबाटै सुरु भयो, सम्पन्नता पनि हाम्रो माथिबाटै सुरु भयो, प्रधानमन्त्रीबाटै सुरु भयो नि त सम्पन्नता, प्रधानमन्त्री पछाडि त्यसपछि गएर अरू सबै निस्के। अब कसैले झनै बाउलाई नै अप्ठ्यारो पर्ने गरी भन्थे मेरो बाउकै सम्पत्ति भनेर 34 करोड राखेका छन् होइन।
हो,
त्यो
शिक्षा मन्त्री 24 करोड
शिक्षा मन्त्री 24 करोड होइन, त्यो करोडौँमा। अब बुवाको पालामा जोडेको जग्गाको अहिलेको मूल्य 24 करोड भनेदेखि आपत्ति भएन, राष्ट्र ब्याङ्कबाट जाहिर खाएर 50-52 सालमा किने भनेदेखि त 2-4 रोपनी जग्गा किन्न सकिन्थ्यो त्यो बेला।
हो,
त्यो 2-4 रोपनीको जग्गाको भाउ बढेर जान्छ कहाँ पुग्छ पुग्छ, अहिले पुग्यो, त्यसले 24 करोड हुनु ठुलो कुरो भएन होइन। तर उनले यो बिचमा कहीँनिरबाट जोडेको अथवा कता छ त्यसको स्रोत बताउने भनेदेखि अप्ठ्यारो चाहिँ पर्दैन, उनीहरूले ओपन गरिहाले। हाम्रा स्रोतहरूमा प्रश्न बढी उठ्यो भनेदेखि जवाब दिनलाई उनीहरूलाई आउला देलान्। तर जनताले यतिसम्मको यति सम्पन्न यिनीहरू छन् भन्ने कुरामा चाहिँ एक्सपेक्ट गरेका थिएन एक।
थिएन।
अब दोस्रो कुरो तपाईँको जनताले के छ भनेदेखि यहाँ अर्को पनि भाष्य के छ भने हिजोका चप्पलेहरू आए तिनले घरलपै खाए भन्ने हो। हिजोका पञ्चायतकालीन राजनीति गर्नेमा 95% मान्छेहरू 20को 19 भएका छन्, 19को 20 भएको छैनन्। सबैको सम्पत्ति घटेको छ, बढेको छैन। 90देखि 95%को पञ्चायती राजनीति गर्ने मान्छेहरूको त्यति बेला पैसा पनि हुँदैन थियो, बजेट नै हुँदैन थियो, केही नै हुँदैन थियो, खाने के हिँड्नु परे पछाडि खर्च हुन्थ्यो, उनीहरू घट्थे। हेर्नुहोस् अहिले पछिल्लो चरणमा आएका मान्छेहरू तपाईँको अप्रत्याशित रूपबाट चप्पलेहरू धनी भएका छन्। विशेष त माओवादीमा सबैभन्दा बढी चेन्ज लाइफको पुरै कायापलटै बनाएका छन्, कायापलटै बनाएका छन् तिनीहरूले सबैभन्दा बढी। कङ्ग्रेस एमालेमा तपाईँको एमालेको पनि अधिकांश आधाभन्दा 50% भन्दा बढी यही राज्य संयन्त्रबाटै दोहन गरेरै कमाएका मान्छेहरू हुन् होइन। नेपाली काङ्ग्रेसमा चाहिँ राप्रपामा तपाईँको घटेका मान्छे छन्, बढेका छैनन् नि। पशुपति शमशेरलाई थपेर पैसा घुस खानु पऱ्यो होइन, होइन। हिजोका राप्रपाको राजनीति गर्ने बेलामा, पञ्चायती राजनीति गर्ने बेलामा दौरा सुरुवाल लाउने मान्छे मात्रै वडाध्यक्ष उठ्थ्यो क्या, कछाड बेर्ने मान्छे आँट गर्दैन थियो। नेता भएर हिँडे पछाडि खर्च हुन्छ, खर्च गर्नु म सक्दिनँ भनेर त्यतिखेर भएका मान्छेले राजनीति गर्थे होइन। पञ्चायतकालीन राजनीतिमा म मान्छे चिन्छु, चुनाव उठ्ने मान्छे को को भन्दाखेरि सुरेन्द्र बहादुर श्रेष्ठ भन्ने उठ्थे बनेपामा, बनेपाको धनाढ्य हो। अहिले पनि तपाईँको धुलिखेलका दुई चारवटा होटलको साउ छ, बेलप्रसाद पहिल्यै धनी हुन्, न्यायाधीशका सन्तान भएको हुनाले उप्रेतीहरू आफै पुग्ने। अहिले पछाडि उनी सम्पत्ति राजनीति गर्दा गर्दै सिद्धिएर लास्टमा साह्रै दुःख पाएर अस्तिबाट आर्थिक रूपले दुखी नै भएर मरे गोविन्दनाथ उप्रेती। उसलाई राजनीति गर्ने बेला तत्कालीन अवस्थामा ऊ न्यायाधीशको नाति कि छोरो के हो त्यो आफ्नो पैसाले खुब फुलपेज राजनीति गरे मान्छे।
गोविन्दनाथ उप्रेती, सत्यमान लामा दाप्चाको धनीको छोरो थियो, मैले काभ्रेको भने। यतैतिर पनि जोगमेरेहरू, कीर्तिनिधि विष्टका सन्तानहरू, यी राज्यबाट तल पनि खानु नपर्ने मान्छे, त्यति सम्पन्न मान्छेहरू, पञ्चायती राजनीति गर्ने मान्छेहरू आफैमा सम्पन्न थिए। एक बहुदल आइसके पछाडि काङ्ग्रेसमा लाग्नेहरू केही मान्छेहरू आफैमा धनी थिए, आफैमा धनी थिए। हेर्नुहोस्, केही मान्छेहरू जस्तो विशेश्वरको परिवार जेसुकै भने पनि विराटनगरमा भएको यताउति गरेका ती होइन, खानदानै हुन् नि, खानदानी त हुन् नि, खेतीपाती भएकै मान्छेहरू त हुन् नि।
खेतीपाती।
भने पछाडि काङ्ग्रेसको राजनीतिमा नि हो, कम्युनिस्ट राजनीति गर्नेमा चाहिँ तपाईँको गरिबको पार्टी भनियो र अधिकांश कम्युनिस्टहरूको खटेर हिँड्ने मान्छेहरू गरिबी थिए, गरिबी नै थियो। जस्तो ओली गरिबीकै रेखा मुनिको, अनि त्यो हाम्रो पुड्केदेव अर्का हले नै बस्या भनेर हल्ला आयो। अब आठाने पौडेल सुकुम्बासीमै दर्ज भएको मान्छे हो, होइन हो नि। अब यी पात्रहरू तपाईँको यस्ता पात्रहरू कम्युनिस्टमा त धेरै छन्, हेर्नुहोस्, धेरै नै दुःख पाएर आएका, दुःखै पाएर आएका मान्छेहरू हुन्। अनि यिनीहरू सङ्घर्ष गरेर लागेरै हिँड्या हुन्। त्यो सङ्घर्षबाट चिउरा, मकै, भटास जे दियो त्यही खाएर हिँड्थे। यिनीहरूले कमान सिंहको भाइलाई बखान सिंहलाई के भन्थे भने नि, बखान सिंहलाई अब कम्युनिस्टमा राख्नु हुँदैन, उसको इमाडोलमा त्यत्रो सम्पत्ति भइसक्यो, ऊ हेलिकप्टरको पङ्खामा लगानी गर्ने भइसक्यो, त्यो मान्छे कसरी कम्युनिस्ट हुन्छ भनेर कान्छाराम तामाङले काभ्रेमा भाषण गरेर सुनेको छु मैले। यी गरिबै थिए, यिनीहरूको जिन्दगी कायापलट भयो, छिटो कायापलट माओवादीको भयो, क्रमिक कायापलट एमालेको भयो, काङ्ग्रेसमा छ्यासमिस छ। जो गरिब छ त्यो धनी भयो, जो धनी थियो जस्ता तस्तै रह्यो। नेपाली काङ्ग्रेसको अवस्था त्यो छ, हेर्नुहोस् है। अनि अब गोविन्दराज जोशीको र रामचन्द्र पौडेलको हेर्नु त, रामचन्द्र पौडेल मेरा आरा आएर मोही खान्थ्यो भन्ने गोविन्दराज जोशी हुन्, होइन, पाल्ने मान्छे हुन्। नेपाली काङ्ग्रेसमा सुवर्ण शमशेर जस्ता मान्छेहरू पार्टी नै चलाइदिने मान्छे थिए नि। तर कम्युनिस्टमा पार्टी चलाउनलाई कार्यकर्ताहरूले मकै र भातै खाने मान्छेहरू पनि त थिए नि। यो सबै कुराहरू थियो। तर यिनीहरू कहाँ अहिले आएर अब रासोपा, अहिले आएको रासोपामा चाहिँ आफैमा सबै बिन्दास जीवन, उच्च विचारका मान्छेहरू आए।
मतलब भ्रष्टाचार हुँदैन भन्ने आकलन गर्नु पर्यो।
हुँदैन, यो चाहिँ गलत हो, यो चाहिँ गलत हो। अब दुई कदम अगाडि बसेर अलिकति गहन ढङ्गले मात्रै यिनीहरूलाई वाच गर्नुपर्छ। यिनीहरूबाट भ्रष्टाचार हुँदैन, यिनीहरूसँग टन्नै सम्पत्ति छ भन्नुहुन्छ भने त्यो सबैभन्दा जनताले धोका खाने ठाउँ हो। 10% बाहेक 90%ले भ्रष्टाचार यिनीहरूले चान्चुने भ्रष्टाचार गर्दैनन् हो, चान्चुने गर्दैनन्। यिनीहरू अरबौँ रुपियाँ पैसा देखेर आत्तिएर लड्दैनन्, म्यानेज गर्न सक्छन्। यिनीहरूको मुटु आर्थिक कारोबारमा मुटु बलियो भइसकेको छ। तपाईँको बाटा उपहार पुरस्कार पऱ्यो भने तँलाई 10 लाख भनौँ भने नि कहिल्यै पैसा त्यो 1000 2000 रुपियाँ नदेखेका मान्छे तपाईँको 10 लाख रुपियाँ मेरो भयो अरे उपहार पऱ्यो, मैले 10 लाख जितेँ भन्ने बित्तिकै त्यसलाई हटाहटाक आउन सक्छ, मान्छे लड्न सक्छ, रन्थनिन सक्छ। तर यिनीहरूलाई 8-10 करोड रुपियाँ पैसा छ भनौँ भने अहिले मन्त्री क्याबिनेटमा भएको मान्छेलाई 10 करोड रुपियाँ पैसा कहीँबाट आउने भयो भने नि यिनीहरूलाई त्यो 10 करोड आउनु र जानुसँग कसैले पनि शङ्कै पनि गर्नु नसक्ने गरी जस्ता तस्तै आनन्दले अनुहारमा परिवर्तन पनि नल्याइकन इजिली लिन सक्छन् यिनीहरूले। यो कुरा मान्नुहोस् तपाईँले, जहाँ पैसा र कारोबारमा म्यानेज गर्न सक्ने र व्यवस्थापन गर्न सक्ने मान्छेहरू हुन्छ त्यहाँ केही पनि हुँदैन। मैले 2-3 करोड रुपियाँ पैसा एकमुष्ट सरक्क लिएर आएर कसैले मलाई दिएर यत्तिरै हो भनौँ भने म त्यो पैसा देखेर लड्दिनँ।
त्यो परिस्थिति अहिले आयो
मलाई थाहा छ, होइन, मलाई थाहा छ 3 करोडले मलाई पुग्दै पुग्दैन। पुग्दैन।
भने त 10 करोड
अब गाडी किन्ने भने सुन्नु न, गाडी किन्नलाई पनि अब गाडी कतिले किने 1 करोड रुपियाँ जान्छ, अलिअलि विदेशतिर जानु पऱ्यो, अलिकति पैसा राख्नु पऱ्यो, अब चुनाव लडौँ भनेदेखि त्यसले पुग्दैन। 3 करोड रुपियाँ पैसा भएर के गर्नु, अब नआउनुभन्दा हुनै ठिक हो भने जस्तो भुक्लुकै लडेर 3 करोड देखेर लड्नुपर्ने अवस्था मेरो छैन, हेर्नुहोस् छैन। तर 3 करोड होइन, मसँग पैसाको हैसियत नथियो भनेदेखि त 5 लाखले भुक्लुकै हाल्न सक्छ नि त। भने यी मान्छेहरूलाई अरब 1 अरब रुपियाँ पैसा एकै ठाउँबाट अफर आयो भने सोको म्यानेज गर्न जान्दछन्। त्यसकारण यिनीहरूलाई झन् ठुलो निगरानीमा राखिनुपर्छ। धनी हुँदैमा भ्रष्टाचार गर्दैन भन्नु हुँदैन, त्यसलाई त्यो छुट दिनु हुँदैन। यिनले भ्रष्टाचार गर्छ नि भनेर आरोप नलाउँ, तर यिनीहरूसँग छ यिनले खाँदैनन् भन्नु भने त्यो मूर्खतापूर्ण हुन्छ। यिनले भ्रष्टाचार गर्छन् भन्नु अहिले हतार हुन्छ, हेर्नुहोस् भन्नु मिल्दैन, नभनौँ, यिनीहरूसँग आश गरौँ। यिनीहरूले घुस नखाइकन अब थप कमाउनु पर्ने छैन, मर्नलाई नि के होइन, मलाई र मेरा छोरालाई पुगिहाल्यो, बुहारीका छोरालाई म सम्पत्ति कमाउँदिनँ भनेर यिनीहरूले देश विकास र नाम र इज्जतका लागि लाग्ने हो, सम्पत्ति त मैले कमाइसकेको छ भनेर लाग्यो भने लोक कल्याण भयो, देश कल्याण गरे, त्यो आश यिनीहरूसँग गरौँ। तर यिनीहरूसँग पैसा छ, यिनीहरूले भ्रष्टाचार गर्दैनन् भनौँ भने त्यो गलत हुन्छ। किनभने यतिको धेरै पैसा चलाउन जान्ने मान्छेले थाहै नपाइकन झन् बढी पैसा लिन्छ। म उदाहरणको लागि भन्छु, शेरबहादुरका घरमा टिकट बाँड्दा दिन हो, शेरबहादुरले के गर्यो, 2 करोड 50 लाखमा टिकट बिक्री भयो, एकजना कहाँले किने, 2 करोड रुपियाँ पैसा थन्काउन दियो, यो 50 लाख रुपियाँ पैसा चाहिँ रामचन्द्र दाईलाई दिए है भनेर पठाइदियो। फेरि उनले 50 लाख बोकेर गए रामचन्द्र दाईबाट। रामचन्द्र दाईलाई गइसके पछाडि दाई तपाईँलाई यो चुनावको लागि खर्च अलिकति मेरो तर्फबाट, टिकट मलाई दिनु दाई, चुनाव मलाई लड्न नि पुग्छ, तपाईँलाई पनि अलिकति मेरो तर्फबाट सहयोग है भनेर दिए। कति 50 लाख छ दाई यो भनेर 50 लाख दिए। शेरबहादुरले यो 50 लाख चाहिँ रामचन्द्रलाई दिए, तेरो टिकट ढुक्क हुन्छ, मलाई मात्रै मैले मात्रै भनेर हुँदैन, उताबाट विरोध गऱ्यो भने अप्ठ्यारो हुन्छ भनेर भनेर। रामचन्द्र पौडेलले त्यसबाट 35 लाख राखेर 15 लाख रुपियाँ झिकेर अब म तर्फबाट भयो यो 15 लाख रुपियाँ पैसा चाहिँ शेरबहादुर लहर दिए है भनेर भनेर। शेरबहादुर कहाँ फेरि जानु पऱ्यो त 215 बनाउनु परेन, त्यो 15 लिएर म फर्केर आएँ, 15 लाख मैले डिस्काउन्ट पाएँ, मैले चुनाव जितेर आएँ। जितेर आए पछाडि मैले 60-70 लाख जति मेरो पैसा आयो होला, अरू पैसा मेरो गयो चुनावमा 1.5-2 करोड 2-3 करोड अरू खर्च भयो होइन। 5 वर्ष सांसद भयो, अब मलाई सांसद हुनु छैन, म चुनाव लड्नु छैन, दोहोऱ्याएर उनले टिकट पनि मागेनन्, उठ्या भए जित्ने छोडेर आनन्दले बसे। को व्यक्ति तपाईँहरू पत्ता लगाउनुहोस्, नभए यो सत्य घटनामा आधारित कथा हो, कसैको जीवनसँग ट्वाक्कै मिल्न गएमा संयोग मात्र हुनेछ।
अन्तिममा
यति भनौँ। अब मैले तपाईँलाई आन्सर दिँदैछु नि त, मैले यो किन भने थाहा छ? शेरबहादुरसँग धेरै सम्पत्ति थियो, 2 करोडसम्म डराएन। रामचन्द्रसँग कम थियो, 35 लाखमै चित्त बुझायो। ललिता निवास काण्डमा जम्मा 4 करोडमा माधव नेपालले इज्जत फाल्थ्यो, इज्जत फाल्थ्यो। त्यही केसमा मुटु भएको मान्छे भएको र पैसा चलाएको हुनाले गिरिबन्धुमा 10,000 करोडको चलखेल आयो। गिरिबन्धु टी स्टेटमा अरबौँ अरबमा खेल भयो। तपाईँको त्यही बेलामा हेप्नी बास्कोटाले 55 करोड तँलाई हुन्छ, 15 करोड मलाई हुन्छ, 70 करोड कमिसन आउँछ भनेर भन्दाखेरि होइन 100 करोड थपौँ न भन्यो। कसले? ओलीले पार्टीमा पैसा हाल्नलाई अराएको थियो गोकुल बास्कोटाले, त्यही भएर 28 गरौँ, हामीलाई 150 करोड जति हामीलाई निकालौँ, तपाईँहरू 20-25 करोड तपाईँ राख्नुहोस्। यही शब्द होइन अडियोले बोले, अडियोमा भएको शब्द त्यही होइन। भने पछाडि जसको मुटु र पैसा बढी हुन्छ त्यसले हाई डिमान्ड गर्छ, त्यसले भ्रष्टाचार झन् ठुलो भ्रष्टाचार गर्न सक्छ। त्यसकारण यिनीहरूसँग पैसा भनेको कुरो केही होइन भन्ने मान्छेसँग यिनीहरू हजारमा बिक्दैनन्, लाखमा बिक्दैनन्, करोडमा बिक्दैनन्, मान्छे त्यतिखेर बिक्छ। हिन्दी फिल्ममा एउटा कहावत छ, सब आदमी बिकेगा, फरक इतना है जीरो कितना है।
भनिदिनुहोस् न, यो सरकारलाई पूर्व राजा ज्ञानेन्द्रले बालेन सरकारलाई अत्यन्तै सल्युटै गर्नुभयो, उहाँले एकदमै समर्थन गर्नुभयो। योभन्दा अगाडिका प्राय सरकारलाई गरे जस्तो मलाई लाग्दैन। बालेन शाहलाई ज्ञानेन्द्र शाहले नरम तरिकाले सहयोग गर्नलाई कसरी लिनुहुन्छ आजको सम्बोधनमा है, नयाँ वर्षको सम्बोधनमा?
एउटा आजको सम्बोधन, यो सम्बोधनलाई के हुन्छ भनेदेखि राजावादीहरू भुरुङ भुरुङ उफ्रेर बालेन शाह पनि राजस्थान पोजिटिभ छ भनेर उफ्रिन्छन्, त्यो पनि गलत हो। तिनीहरू उफ्रे भनेदेखि तिमीहरू खाओ लड्डु, होइन हामी लड्डु खाओ भन्छौँ। एक दोस्रो कुरो, राजा ज्ञानेन्द्रमा अहिले पछिल्ला चरणका अभिव्यक्तिहरूमा राष्ट्रप्रतिको माया र ममताहरू देखिया छ है एकदम। र अहिले उनीले आम जनता 50 लाख जनताले चित्त बुझाएको व्यक्ति, बुझ्नुभयो नि तपाईँले, 50-52 लाख जनताले चित्त बुझाएको हुनाले आम जनताको मनोभावना अनुसार, सोही अनुसार जनताको भावना जस्तो छ सोही अनुसार जनतालाई चित्त नदुख्ने गरी बोल्ने प्रवृत्ति बोलिदिने, जनताले आऊ भन्दाखेरि कराउँदाखेरि तपाईँहरू सबै मिलेर आऊ नि त भन्ने क्षमता राख्ने, राज्यलाई आफै भित्रबाट समस्याका समाधानहरू खोजौँ, बाहिर नलागौँ, अर्काको भरमा नपरौँ। यी कुराहरू झन्डै झन्डै दिव्य उपदेशजन्य बाणीहरू अहिले चाहिँ अभिव्यक्तिहरू राजाबाट आएका छन्। अस्तिको तपाईँको प्रजातन्त्र दिवसको अभिव्यक्ति पनि तपाईँले हेर्नुहोस्, तपाईँले जहिले पनि आएर सरकार समस्याहरू जहाँको तहीँ राखेर सरकार चलाएर हामीले विकास गर्न भ्याउँदैनौँ, समस्याहरू मात्रै हल गरेर बसेर हुँदैन, समस्या सिर्जना गर्ने, समस्याहरूको समाधानको बाटो अपनाएर विकासतिर अगाडि बढौँ। कति राम्रो बाणी छ हेर्नुहोस् है, कति राम्रो त्यो यो त उपदेश हो क्या राजाले दिँदै गरेका आजभोलिका त उपदेश हुन्। र अहिले तपाईँले राजा ज्ञानेन्द्रले बालेन शाहलाई सपोर्ट गर्दै गर्दाखेरि यसलाई राजाको र बालेन शाह बिचको घनिष्ठता सम्बन्ध अथवा यिनीहरूको भित्री गोप्य सम्झौता भनेर व्याख्या टिप्पणी गर्नुभन्दा नि राजा नितान्त राजा ज्ञानेन्द्रले जनताको अभिमतलाई सम्बोधन गर्ने हिसाबले उनले बोलेका हुन्। किनभने 52 लाख भोट लिएर आएर केही गर्छु भन्ने नयाँ युवाहरू आएर देश चलाउँदै गर्दाखेरि जस्तो हामीले सपोर्ट गरे जस्तो यो सपोर्ट राजाबाट आएको हो। र राजा ज्ञानेन्द्रको अवस्था भनेको चाहिँ हामीसँग विषम परिस्थिति आयो भनेदेखि अल्टरनेट टेक ओभर पावर हो, त्यसको लागि त्यो संस्था सुरक्षित राखिनुपर्छ, त्यसलाई जथाभावी होहल्लामा ल्याउनु हुँदैन, होइन। सक्छौ जम्मैले मिलेर लिएर आएर राख, राज्य कुनै पनि व्यवस्थाले विकास गर्ने होइन रहेछ, व्यवस्थापकले विकास गर्ने रहेछ। कम्युनिजम, अटोक्रेसी, डेमोक्रेसी, मेरिटोक्रेसी, अनि त्यस पछाडि गएर के अरे यो मोनार्की, जुनसुकै भए पनि व्यवस्था, जुनसुकै भए पनि व्यवस्था सही मानेमा रहेछ भने लोक कल्याणकारी कार्यक्रम बोकेर आयो भने त्यो व्यवस्थाले देशको प्रगति हुँदो रहेछ। कम्युनिस्ट भएका देश पनि प्रगति भएको छ, राजा भएको देश पनि प्रगति भएको छ, होइन, गणतन्त्र भएको देश पनि प्रगति भएको छ, अटोक्रेसी एक्लो होइन सिङ्गल पार्टी सिस्टम भएको देश पनि प्रगति भएको छ। यस्ता देशहरू विश्वमा प्रगति गरेकै देशहरू छन्। डेमोक्रेसी भएर पनि डुबिया देश छन्, राजा भएर नि नउत्रिया देश छन्, होइन, राजै लखेटेर भगाएका देश छन्, राजैलाई मारेका देश छन्, होइन, राजा राखेरै राजै भए सहित देशको प्रगति गरेर विश्व मानचित्रमा होइन सम्पन्न देश भनेर राजा सहित सम्पन्न भएका देश छन्। जुन देशमा राजाको अथवा कुनै पनि व्यवस्थापक, राजा मात्रै नभनौँ, व्यवस्थापक र जनताको बिचमा सहकार्य भएर एकले अर्कालाई सपोर्ट गर्दै लिएर गएको छ, त्यो देशको प्रगति भएको छ। जहाँ जनता र शासक बिचमा फरक मती छ त्यहाँ देश पनि जल्या छ, त्यहाँका शासकहरूले भाग्नु पनि परेको छ, त्यहाँका शासकहरू जेल पनि परेका छन्, त्यहाँका शासकहरूलाई का हत्या हिंसा पनि भएका छन्, देशको दुर्गति पनि भएको छ, होइन, सबै देखिन्छ। त्यसकारण हामी व्यवस्था कुन राम्रो कुन नराम्रो भन्नेतिर नलागौँ, व्यवस्थापक को राम्रो को नराम्रो भनेर लाग्ने हो भनेदेखि देश बन्न बेर लाग्दैन।
होइन, सम्पत्ति शुद्धिकरणको यो कति लिमिट के हो भन्ने बुझिसकेन क्या मान्छेले।
सुन्नुहोस्, यस्तो छ सम्पत्ति शुद्धिकरण, यस्तो छ सम्पत्ति शुद्धिकरणको सवालमा अहिले सुन्नु पख्नु यो चाहिँ एउटा कुरो के छ फस्यो
सम्पत्ति त हामी सबैसँग छ कि मुद्दा लाउनेमा तँ मान्छे फसिहाल्यो भन्ने कि रविदेखि खड्कासम्म आउँदा क्या।
यो फस्नु कुरा उसमा चाहिँ के छ भने सम्पत्ति शुद्धिकरणका मुद्दाहरू लाग्दाखेरि चाहिँ आफूसँग भएको सम्पत्ति लिएर गएर देखाउने हो, हेर्नुहोस्, अथवा देखिएका सम्पत्तिहरू सहित लिएर गएर अभियोजन पत्र मुद्दा परे पछाडि हुन्छ, सोको स्रोत खुलाइदिनु पर्यो। हेर्नुहोस् है, तपाईँको पहिल्यै लिया जग्गा अब तपाईँले 63 सालमा लिएको थियो होइन, त्यतिखेर रोपनीको लाखमा पाउनुभयो, तपाईँले किन्नुभयो 56-57 सालमा भक्तपुरतिर अथवा नजिकै काहीँ किन्नुभयो, लाखमा रोपनीको लाखमा किन्नुभयो। तर अहिले यतिखेर गएर तपाईँको 20 लाख 25 लाख आनाको गयो भने गयो त, त्यसको लागि मेरो जग्गै त्यतिखेरको हो, पाउनुभयो नि त तपाईँले। एक दोस्रो तपाईँको जस्तो हामीसँग के थियो भने पाँचखालको जग्गा हामीसँग 67-68 सालसम्म रोपनीको 3 लाख रुपियाँ पैसा थियो जग्गा, बाटा छेउ होस् कि कान्ला छेउ होस् मतलब थिएन, खोला छेउ, अझ खोला छेउको 3.5 लाख पर्थ्यो, किनभने सुखायाममा पानी तानेर लाउन सजिलो नि त, उत्पादन राम्रो आउँथ्यो नि त। खोलाको बगरको छेउको चाहिँ जग्गा बरु 50,000 रुपियाँ रोपनीमा बढी थियो, अनि भित्रको डोल खेत अथवा बाटैको भए पनि त्यो खेतको मूल्य उब्जाउका हिसाबले अथवा सुर्काको हिसाबले थिएन। एकाएक परिस्थिति के भयो, सडकले छोएको जग्गा, सडक मापदण्डका जग्गा, अनि त्यस पछाडि गएर बैङ्कले ऋण दिने कुरा भए पछाडि अनि जग्गाको बाटोले छोएको जग्गाको मूल्य आयो। हेर्नुहोस् है, यसरी मूल्य वृद्धि भएकोलाई केही भएन। ट्याक्सेबल इन्कम र काम गर्दै गरेको मान्छेको पनि केही अप्ठ्यारो परेन। नेपालमा समस्या के छ भने तपाईँको जग्गा थियो, जग्गा बेच्नुभयो, तपाईँले जग्गा बेच्नुहुन्छ 1.5 करोडमा, तपाईँको रजिस्ट्रेसन हुन्छ 30 लाखको, 30 लाखको। अब किन्नेले पनि स्रोत देखाउन पर्ने, बेच्नेको त अब स्रोत भन्न पाए लाभ कर तिर्नु पर्ने। करको शीर्षक कस्तो भइदियो भनेदेखि कर तिर्दा तिर्दै जनताहरू आजित भएको, अप्ठ्यारो परेर बेच्न थालेको, बेच्दाखेरि पनि थप कर तिर्नुपर्ने राज्यलाई, त्यो कर तिर्नुपर्ने भए पछाडि कम पैसा भए नि हुन्छ भन्ने अवस्थामा मान्छे पुग्यो। अब त्यो नतिर्दाखेरि चाहिँ तपाईँले भएको बाँकी रहेको पैसाले त तपाईँले 1.5 करोडकै अर्को ठाउँमा हाल्नुहुन्छ अथवा कुनै अर्को काम गर्नुहुन्छ। त्यो गर्दाखेरि मान्छेलाई अलिकति अप्ठ्यारो पऱ्यो भन्ने कुरो हिजोको कानुन र पाउनु हिजोको कानुन र अहिलेकोले
एउटा कुरा नेपालीज्यू, यो जस्तै जग्गाको भाउको कुरा गर्नुभयो नि, जग्गाको भाउ यो एउटा लिमिट राख्नु पर्दैन, कतिसम्म बढाउने? 62 सालको जग्गा 1 लाख हालेको अहिले 25 लाख हाल्नुपर्ने, यही तपाईँको छोरा हामी जस्ता तपाईँको परिवारले त्यो स्वाभाविक हो।
परेन। त्यो त्यत्रो त्यो कुरो नहेर्नु न,
अनि त्यसलाई धनी मान्ने पर्ने बाध्यता आयो कि
त्यो कुरै नगर्नु। नेपाल सरकारले अहिलेसम्म गरेको सबैभन्दा फटाएगिरी, हिजोको सरकारलाई मैले गाली गर्ने शब्द पनि यही हो, यो जग्गाको भाउको सबैभन्दा बढी दलाली गर्ने नेपाल सरकार करको नाममा 12.5% ऊ खान्छ, 5% दलालले खान्छ, 17% एकचोटि कारोबार गर्दा जग्गाको मूल्य 17%का दरले वृद्धि हुन्छ एकैचोटि।
के हो, कसरी किन बढ्ने के जग्गा,
एक वर्षमा दुईचोटि कारोबार भयो भनेदेखि 36%ले वृद्धि भयो, अनि सँगैको जग्गाको सँगसँगै बढ्यो। यो राज्यले नियन्त्रण नगरेर एक, दोस्रो अव्यवस्थित बस्तीहरू रहनु, तेस्रो धुन्धकारीलाई बुद्धिमा किरा पर्नु।
कसरी?
गाउँबाट मान्छे नलखेटिया भए सहर आउँदैन थियो, सहरमा मान्छे ऊ नतिरिया भएदेखि पछि पछि ऊ आउँदैन थियो। गाउँमा अलिअलि हुने खाने मान्छेलाई सामन्ती भनेर लहटिदियो, त्यो मान्छे सहर छिरो, सहर छिरे पछाडि त्यसलाई अब उता फर्किन गाह्रो भयो। अनि अब लुटिया पैसा बढी भयो, माओवादी पनि पछि पछि आयो। अनि अर्को माओवादीकामा जानुपर्छ भने पछाडि माओवादी जम्मालाई विचार एकैचोटि मनपर्छ भन्ने छैन नि त। माओवादी दिनौँ गोली र बारुद पड्किँदाखेरि पुलिसमा गएको पनि मरो, पुलिसमा छोरालाई जाहिर नखा, माओवादीको द्वन्द्व छ, जाहिर खाएकोलाई छोड्दै राजीनामा दे। कतिले भने पुलिसमा जाहिर खाएको मान्छेको थाहै जाहिर खाएको मान्छेले माओवादी कार्यकालमा भगौडा पुलिसहरू छन् कि छैनन्? अहिले हामी भगौडा पुलिस भन्छौँ, उनीहरू त्यतिखेर भागे, मरिन्छ भनेर भागे होइन, जाहिर बढी भएर भागे हो र। एक दोस्रो गाउँबाट त्यसै गरी माओवादी सेनामा लाग्नुपर्छ भनेर त्यसै गरी मान्छे भागो, जसको कारणले गर्दा सकम्बरी बन्यो राज्यमा, सकम्बरी बनिया देख्नुभएछ नि तपाईँले, होइन? अनि तपाईँको सुन्नुहोस्, हो एकदम एकदम माओवादीले लुटेको पैसा र माओवादीले लखेटेको मान्छेको कारणले गर्दाखेरि जग्गाको डिमान्ड बढ्यो, डिमान्ड बढे पछाडि भाउ बढ्दै गयो, कहिले घट्नु नि, उल्टो त्यो पेसामा परिणत भयो।
भने माओवादीले गर्दा जग्गा भाउ बढ्यो भन्ने तपाईँको निष्कर्ष हो, जनयुद्धको कारण त्यो घट्न सकेन कहिले पनि। अनि
जग्गा प्लटिङ गर्ने, लिएर जाने, बेच्नेमा राज्यले त यतिसम्म अनियन्त्रण गरिदिन्छ कि तपाईँको अहिले उतो भाइरल प्लानिङ जानुहोस् न, नलिन्चोकको जग्गा रोपनीको 10 लाख हुँदाखेरि त्यहाँको 30 रोपनी जग्गा बराबर होइन, 13 रोपनी त एउटैले दिने भनेको थियो। त्यहाँ जग्गा छ, त्यो जग्गा ल्याउँ भने पछाडि म एकजना विदेश बसेर आएको मान्छे साथीसँग उसले यहाँ फार्म हाउसको लागि एउटा काम गर्ने भनेर अजबको परको जग्गा किन्न गएको हो नलिन्चोकको। कहिले भने त्यो अस्ति बिहानको कुरो गर्दैछु म, 70 सालको कुरो गर्दैछु। हेर्नुहोस्, 70 सालको त्यो जग्गा रोपनीको 10 लाख भने रोपनीको 16 लाख कारोबार भयो, धेरै जग्गा कारोबार भए। अहिले त्यहाँ आना कति थाहा छ? 35 लाख घर बनाउनेलाई। जग्गा कसैको त्यहाँको जनताको जग्गा बढो भन्ने मूल्याङ्कन भएन। यो जग्गा कसरी बढो मूल्य, ल तपाईँलाई म भन्छु, 16 लाख रुपियाँ रोपनी त्यो वास्तविक जग्गा धनीको जग्गा त्यसले किन्यो, उनले चलन चल्तीको रेटमा बेच्या हो, त्यसमा आपत्ति नमान्नुहोस्, उसलाई अप्ठ्यारो परेको थियो, जग्गा यस्तो प्लानिङ हुन्छ भन्ने भएदेखि उसले उसैसँग थियो भने हुँदा पनि हुँदैन थियो। फेरि जग्गा कसैले नबेचेको थियो भनेदेखि, कसैले पनि जग्गा नबेचेको थियो भनेदेखि त्यो भाइरल प्लानिङ बन्दैन थियो। बेचे उनीहरूले। अहिले 35 लाख पुग्यो समय सापेक्ष। हेर्नुहोस् है, समय सापेक्ष भनेको जग्गा बढ्दै गयो, बाटो उसको विकास निर्माण, अनि जग्गाको जताततैको रेट बढ्दै जाँदाखेरिको इन्फ्लेक्सन जम्मै कुराहरू बढ्दै गयो। रह्यो कुरो के भनेदेखि जग्गाको अधिक वृद्धि हुनुको कारणमा सरकार किनभने स्थानीय निकायले पनि मूल्याङ्कन राजस्व बढिराख्यो, ताकि जग्गाबाट बिक्री वितरणबाट मालपोतबाट आएको पैसाको 60% स्थानीय निकायको विकासलाई सधैँ ती पैसा जाने। त्यो जाने भए पछाडि आफ्नो ठाउँको जग्गाको मूल्य उनीहरूले बढिराखे। जग्गाको मूल्य बढी हुने बित्तिकै तपाईँको कर बढी आउने भयो, सरकार करतिर लाग्यो हो। अनि जग्गाको मूल्य बढी हुने बित्तिकै व्यक्ति कतातिर लाग्यो, जग्गामा लगानी गर्दा फाइदा हुन्छ भन्ने लाग्यो। जस्तो अहिले हाम्रा नेताहरू कहाँ देखिया सुन, यो सुन 2 वर्ष अगाडिको 60%, यिनले पैतृक लेखा भएर म पत्याउँदैन।
हो,
किन 60%? 2 वर्ष अगाडि 1 लाखको सुन 81 बढेर 3 लाख 4 लाख पुग्छ भन्ने हल्ला त बजारमा जताततै छ,
अझै पनि
छैन त? अझै 5 लाख पुग्छ भनिरहेको छ, 3 लाख कटिसकेको छ, 5 लाख पुग्छ भनिरहेको छ।
3 लाख कटिसकेको छ।
यस्तो बेलामा सेयर बजारमा होइन 20-50 लाखको सेयर बजारको 10 लाख 5 लाखको सेयर बजार हुने मान्छे आजभन्दा 10 वर्ष अगाडिको अहिले करोडको भन्दा बढी सेयर छ कि छैन सेयर बजारको मान्छे छ, तिनीहरूको चाहिँ पैसा बढेको छैन। 1 करोड रुपियाँ पैसा 10 लाखले सुरु गरे सेयर बजार, 1 करोड रुपियाँ पैसा होइन, 1 करोड उनीहरूको सम्पत्ति भए पछाडि 50 लाखको सेयर बाँकी राख्छु, 50 लाख चाहिँ झिकेर म 2 लाख रुपियाँ को सुन 5 लाख पुग्छ भने चाहिँ म सुनमा लगानी गर्छु, यो सेयरमा मात्रै गर्दिनँ भनेर किन्छ कि किन्दैन उसले? अलिकति सेयर कटाइदियो, आएको पैसाले सुन जुटाइदियो उसले। मान्छे कमाइ हुन्छ भन्ने ठाउँमा लगानी गर्छ। दुबई मलेसियाबाट 8-10 लाख लिएर आएका मान्छेहरूले यहाँ आए पछाडि के काम गर्ने भनेर सोद्धाखेरि जाने त काहीँ केही छैन नि। टिपरले महिनाको लाख रुपियाँ कमाउँछ अरे भने पछाडि कति पर्छ टिपर? 10 लाख आफूले हाल्नुपर्छ, 15-16 लाख रुपियाँ पैसा, 16-17 लाख रुपियाँ पैसा बैङ्कले दिन्छ। ए ल मसँग 10 लाख छ, बैङ्कले दिन्छ भने म टिपर किन्छु। बसमा टिपरमा यस्ता ठाउँहरूमा मान्छेले त्यहाँबाट आए पछाडि आय आर्जन होस् भनेर लगानी। अब यति लगानी भयो नि, टिपरले जम्मैलाई सुताइदियो त 10 लाख पनि धेरै मान्छे भनेपछि मान्छे कमाइ हुन्छ भन्ने ठाउँ लगानी गर्छ,
आशा भएको ठाउँमा, सम्भावना भएको ठाउँमा
आशा भएको ठाउँ, त्यसरी सम्भावना भएको ठाउँमा। अब जग्गाको भाउ घट्ने होइन, केही समय रह्यो भने पनि अप्ठ्यारो पर्छ, ऋण काटेर लिँदा अप्ठ्यारो हो, नत्र त जग्गाको मूल्य जहिले नै बढ्दै जाने हो भनेर मान्छेले ल्यान्डमा जग्गामा लगानी गर्यो। प्रायः धेरै मान्छेले लगानी गर्यो पाउँछ।
होइन, सरकारले जुन जग्गालाई राष्ट्रियकरण गरेदेखि बरु मान्छेमा आशा भविष्यमा त्यो धेरै पैसा कमाउने, भ्रष्टाचार गर्ने होइन, एउटा साथीको 4 आना जग्गा हुने बित्तिकै करोडपति हुने, कोही साथीको चाहिँ एउटा केही जग्गा नहुँदाखेरि त्यो डिप्रेसनमा जाने, यो अवस्था नेपालमा छ।
अब राष्ट्र सुन्नु राष्ट्रियकरण गर्नु हुँदैन, त्यस्तो होइन, त्यो हुँदैन भयो, होइन बास बस्न पाएन।
अनि
अनि मैले भन्न खोजेको तपाईँलाई कुरो के भनेदेखि यो अव्यवस्थित वितरणको प्रणालीको सुरुवात कसले गर्यो? यो सरकारले गर्यो। पहिलाको सरकारले सबैभन्दा बेजोडमा जनतालाई सबैभन्दा बढी दुःख दिने काम त्यसले गर्यो, यो अवस्थामा पुऱ्यायो। तिनीहरूले के गरे भने राज्य चलाउनलाई पैसा चाहिने, पैसा चाहिने भए पछाडि भाउ बढाउने। त्यो भाउ बढाउँदै गर्दाखेरि यिनीहरूले के गरे भने तपाईँको उत्पादनशील भूमिको काठमा सहरीकरण गरिनु पर्थ्यो, ग्रामीण सहरीकरण। यो अवधारणा माओवादी भन्ने एउटा पार्टी थियो पहिला, अहिले लोपोन्मुख पार्टी भएको छ, धुन्धकारी भन्ने त्यसले अध्यक्षले काम गरेको थियो। त्यो धुन्धकारीले यो सबै सिद्ध्याइदियो। ग्रामीण सहरीकरण गरेर जस्तो छ 72-74मा भूकम्प गयो नि, त्यो बेलामा हामीहरूले जस्तो काभ्रेको पाँचखाल, नुवाकोटको ढिकुरेको फाँट हेर्नुहोस् है, अनि यतापट्टि भकुण्डे बजार, यता तपाईँले तनहुँ, यस्ता धेरै पाल्पा जताततै छ हामीहरूका जहाँ जहाँ फाँटहरू छ। जस्तो हामी गोर्खामै गयौँ भने पनि गोर्खा तपाईँ जानुहोस् विकट ठाउँ पनि छ, गोर्खा जानुहोस् तपाईँ च्याङ्लीतिर यतातिर लाग्नुहोस्, त्यहाँ मर्स्याङदीको फाँटतिर लाग्नुहोस्, छ नि फाँट, मर्स्याङदीको फाँट छैन होइन। मर्स्याङदीमा हेर्नुहोस् त तपाईँले गोर्खाबाट, गोर्खा जाँदाखेरि तपाईँलाई माथि कति विकट लाग्छ, पहाड कस्तो अप्ठ्यारो छ, तल फाँट हेर्नुहोस् न, 1700 फाँटहरू तनहुँका हेर्दै जानुहोस् न, त्यो फाँटहरूको काठमा फाँटहरूको फाँट नमासिकन काठमा बस्ती विकास गरिदिएको थियो भने, जस्तो नुवाकोटको ढिकुरेको त्यो जुन ढिकुरेदेखि विदुरसम्म 16 किलोमिटर बाटो छ। 16 किलोमिटरमा 4वटा प्यारलाल बाटो, प्यारलाल भनेको तपाईँको 2वटा अथवा 3वटा बाटादरले सिधै काटेर काठबाट है भित्तोबाट सर्लक्क काटेर त्यहाँ 6वटा बाटो बनाएको थियो भने नि 30 फुट मोहडा दिए पछाडि व्यक्तिलाई पुग्थ्यो घडेरी, होइन? 30 फुट मोहडाले पुग्थ्यो नि त। 16 त्यहाँ 48 दुना 96 किलोमिटर चाहिँ हाइवे हुन्थ्यो त्यहाँ बाटो। तर डिस्टेन्स कति? जम्मा 15-16 किलोमिटर। त्यस्तै पऱ्यो भने बिहान मर्निङ वाक इभिनिङ वाक गरिने ठाउँ हो। 15-16 किलोमिटर मान्छे आफैले हिँडिदिन्छ नि त। त्यति सम्मको ठाउँभित्र त्यो बन्थ्यो। त्यो फाँट, ढिकुरेको फाँट पनि सुरक्षित रहन्थ्यो, त्यहाँको उत्पादन पनि रहन्थ्यो, काठमा घरहरू पनि बन्थे। ती घरहरूमा सबै मान्छेहरूलाई एकै ठाउँमा लिएर आएर बस्तीलाई एकीकृत गरिदिएको थियो भने त्यतिखेर जम्मै नुवाकोटे मध्येको 70% मान्छे विदुरदेखि ढिकुरेसम्ममा टक्कै हटाउँथ्यो। र तपाईँले टोखाबाट एउटा पाल पारे भएदेखि विदुरको मान्छे हार्ट एट्याक भयो भने 30 मिनटमा गङ्गालाल हस्पिटलमा आइपुग्थ्यो, 30 मिनटमा हो। अनि यो काठमाडौँको सहरीकरण कम हुन्थ्यो। अहिले त्यहाँ बिचबाट बाटो बनाइएको छ, अब त्यो फाँट सिद्धिनेवाला छ घडेरीका रूपमा। राज्यले राजस्व आउँछ अरे भने पछाडि जे पनि गर्न थियो। अब खाद्य सुरक्षा पनि भागो, सहरीकरण पनि भागो, भित्ता काल्न कुलो छैन, फल्दैन, फल्ने ठाउँमा घर फलो, कमाइ खान पाउँदैन। यसकारण सरकारले त्यसरी व्यवस्थित गरिदिएको थियो भने त्यहीँ सहर बन्थ्यो, तिनै मान्छेहरू एकै ठाउँ हुन्थे। काठमाडौँमा आएर उनीहरूलाई घडेरी किन्न दौडिँदैन थिए, नदौडे पछाडि यो एबनर्मल वृद्धि दर हुँदैन थियो। अर्को कारण के गर्यो भनेदेखि जस्तो भरतपुरलाई लिनुहोस्, यो धुन्धकारीले चुनाव जित्न निम्ति धुन्धकारीलाई मैले पटक पटक नाम धुन्धकारी राख्नुको कारण यो भरतपुरलाई उसले भरतपुरमा मात्र 1 करोड बजेट खनाइदिएर यति डेभलप गर्यो कि तपाईँको त्यहाँको जग्गाको मूल्य अप्रत्याशित रूपबाट बढ्न थाल्यो। अब खेती गरेर भन्दा टुक्रा जग्गा बेचेर मान्छेलाई कार चढ्नु पाइयो नि त, मान्छे त फाइदा हेर्नु त हो नि।
फाइदा।
अब 10 रोपनी जग्गा छ, अब घडेरी भए पुगिहाल्ने भयो, पैसा बनेका भए पछाडि किनेर खान पाइहाल्ने नि भयो, सबै कुरा भयो। व्यक्तिगत रूपमा उसले फाइदा के हेऱ्यो, यो जग्गा म बेच्छु, मलाई किन चाहियो 2 बिघा 26 रोपनी, बाटो पऱ्यो अलिकति बेच्छु मैले 10-15 आना बेचेँ गरी यताउति गरी कार चढी घर बनाएँ, अब सेवा सुविधा मेरो जीवनशैली परिवर्तन भयो। त्यो एउटा मात्रै काम गरेन त्यसले, म एउटाको काम त जग्गाको मूल्य आयो, मेरो त लाइफ स्टाइलै चेन्ज भयो। तर सँगसँगै के गर्यो, कोरिया गएर, दुबई गएर, कतार गएर, है मलेसिया गएर वा तपाईँको यीभित्र बसेर केही काम गरेर व्यवसाय गरेर, गाउँमै व्यवसाय गरेर दुध बेचेर, गोलभेडा बेचेर, तरकारी बेचेर, त्यसले जमेको पैसाले के गर्यो, भरतपुरमा गरेर दियो। अब सुविधा सम्पन्न ठाउँ त्यसलाई बनाइदियो उसले, मान्छे सुविधा भएको ठाउँमा घर बनायो। अब भरतपुर सहर, म काठमाडौँ घर बनाएँ, म काठमाडौँ सरी, अब मेरो गाउँको जग्गाको कसले उत्पादन गर्छ? यदि पाँच खालमै सहरीकरण, ग्रामीण सहरीकरण गरेर डाँडाका बस्तीहरूलाई तल झारेर त्यहाँ एकै ठाउँमा 2 लाख मान्छेको आबादी गराएको थियो भने बानेश्वर पनि भिडै हो, हेर्नुहोस् घरै घर हो। पाँचखालमा पनि भिडै भिड, घरै घर हुन्थ्यो। त्यो घर हुँदाखेरि के हुन्थ्यो, प्राय सबै घरका मान्छेहरू मैले चिन्थेँ, आदान प्रदान हुन्थ्यो, मेरो जमिन बाँझो बस्दैन थियो हो। अनि मलाई घडेरी किन्नु पर्दैन थियो, मेरो बाउकै घडेरीले पाउँथेँ हो, बुझ्नुभयो नि तपाईँले, पाउँथेँ। अब मेरो खेती पनि चल्या छ, मेरो कमाइ पनि भएको छ, म सहरको सुविधा पनि पाएको छु, वल्लो पल्लो घर 101 घरहरूको वल्लो पल्लो घरको बिचमा पनि बस्न पाएको छु। अनि मलाई किराना पसल गर्दा नि हुन्छ, मैले जानेको कुरो काम गर्दा नि हुन्छ। सबै मान्छेले ती पाए पछाडि कसरी फर्केर आउँछ मान्छे? समानुपातिक वितरण नगरेको कारणले गर्दाखेरि अर्को मूल्य बढो र यतिखेर मूल्य घटेको पनि छ जग्गाको,
मन्दी भन्छ होइन अहिले?
बढ्या मात्र होइन घट्या छ। कति घट्या छ थाहा छ तपाईँलाई? हिजोका गाउँ बस्तीमा घडेरी नपाइने ठाउँका जग्गाहरू अहिले तपाईँको 30-40 हजार रोपनीमा पाउनुहुन्छ हो।
35 रोपनीको प्लट एकै ठाउँमा 80,000 भनेर विज्ञापन निकालिरहेको छ। कहाँ? रामेछाप होइन। पाखोबारी किन्ने भए ल्याउनुहोस् न तपाईँ 50, 30,000 40,000 रुपियाँ त ल्याउनुहोस् होइन, 30-40 लाख रुपियाँ पैसा ल्याउनुहोस्, म तपाईँलाई 100 रोपनी पाखो मिलाइदिन्छु। अब बस्ती जति जम्मै निकालेर ल्याउनु भयो, हिँडेर एक्लै जानुपर्छ, बाटो पनि पुगेको छ, वरिपरि कोही पनि छैन होइन। त्यहाँ पुग्दाखेरि सिन पनि राम्रो छ। म तपाईँको गएका दिन कस्तो राम्रो लाग्छ, 3 दिन पछाडि त्यो जग्गा पुगे पछाडि ओहो कहाँ किनेछु मैले भन्ने अप्ठ्यारो पर्छ। मूल्य तपाईँको भएको ठाउँको उत्पादन गर्ने ठाउँको मूल्य पनि भागेको छ। अब उत्पादन केही खान्छु फलफुल यताउति गर्छु भन्नु भनेदेखि बाँदरको भिड बढिया छ,
हो, बाँदर
हो कि हो? त्यसले गर्दा त्यस्ता ठाउँहरूको मूल्य घटिया छ, यो मूल्य चार आने ठाउँमा आएर मूल्य बढेर अधिक भएको छ। अब मान्छेसँग उहीँ बसोस्, मुखा माट लाग्दैन, यहाँ आओस् उसको बास बस्ने ठाउँ छैन। यो वातावरण कसले बनायो? नगर्न पर्ने काम गर्ने र गर्न पर्ने काम नगरेका कारणले फाल्नु पर्यो पुरानो सरकार, तिनले गरे
अब यसलाई म्यानेज गर्नु पर्यो यो सरकार लगायत स्वर्णिम वाग्ले अर्थमन्त्री,
यो गर्नु हुँदैन थियो। हो, गोल्डन वाग्लेले अब त स्वर्णिम वाग्ले भन्नै पर्दैन, गोल्डन वाग्ले त अब मलाई त प्रश्न भइहाल्यो नि, अब प्रमाणित होइन।
चुनौती कति प्रमाणितै भयो होइन?
अब योभन्दा नि उपयुक्त नाम भयो नि त अब त गोल्डन वाग्लेले होइन।
चुनौती के छन् उहाँका भनौँ न?
चुनौती त अर्थमन्त्रीलाई कहीँ कतै के त्यति ठुलो मलाई लाग्दैन।
अब बजेट विनियोजनको पनि बेला आउँदैछ।
नेपालको कन्टेन्ट्समा यथार्थमा आफूले आफूलाई बुझ्ने हो भने, आफूले आफूलाई बुझ्ने हो भने नेपालको त अहिले 25 देखि 27 खरबको बजेट बनाउनु पुग्छ अहिलेको वर्ष, 20 देखि 21 खरबको राजस्व सङ्कलन हुन्छ होइन। आजै भनिदिन्छु म गोल्डन वाग्लेलाई, मलाई काहीँ केही दिनु पर्दैन, मैले भनेअनुसार गरे हुन्छ। पैसा 20 खरबभन्दा माथि राजस्व दर नबढाइकन, करको दर बढाउँदैन, दायरा पनि बढाउन लाग्दैन, करको दर पनि बढाउँदैन, दायरा पनि बढाउँदैन, तर राजस्व अहिलेकै यही सिस्टमभित्र बसेर म 21 खरबभन्दा बढी पैसा उठाइदिन्छु। 28 खरबको बजेट बनाउँ, 28 खरबको बजेटमध्ये 6 खरबको बजेट चाहिँ फरक किसिमले गर्नुपर्ने छ है, 5 देखि 6 खरब रुपियाँ छुट्याउनुपर्छ। के का लागि? 3 खरबको जनता आवास बैङ्क खोलौँ, त्यसको लागि बजेट विनियोजन गरौँ, त्यो पैसा बैङ्कलाई बिउ पुँजीको रूपमा दिउँ। सुकुमासी समस्या समाधान सिद्धियो, सधैँका लागि सिद्धियो। अव्यवस्थित बस्ती सिद्धियो, अव्यवस्थित बस्ती पनि सिद्धियो, रोजगारी 5 लाख पनि क्रिएसन भयो। धेरै चाहिँदैन मलाई, जम्मा 3 खरब, 3 खरब रुपियाँ पैसा सार्वजनिक ऋण उठाएर, रिपो उठाएर के गरेर दिने हो राज्यले त्यो। त्यो हामी के गर्छौँ थाहा छ? ग्रामीण सहरीकरण गर्दै जाने हो। हेर्नुहोस् है, भिरमा भएको 3 महिना खान नपुग्ने, 6 महिना खान नपुग्ने मान्छेहरूलाई लिएर आएर कुनै एउटा प्रपर ठाउँको लागि कतिवटा तपाईँलाई थाहा छ, कम्तीमा 10,000 घर बनाउने। सुन्नुहोस्, कम्तीमा 10,000 घर सुरु गर्ने। यो गऱ्यो भने 10,000वटा घर बनाउनलाई कतिजना मान्छे चाहिन्छ? 1,000वटा त हाउसिङ कम्पनी चाहिन्छ हो, वर्षमा 10वटा घर बनाउने। 10वटा घर बनाउनलाई एउटा हाउसिङ कम्पनीलाई कम्तीमा नि एभरेज 50जना मान्छे कामदार चाहिन्छ हो वर्षभरिलाई। चाहिन्छ चाहिँदैन?
एकदम।
अर्को घर त्यसरी एकनासे बनाउने भन्ने बित्तिकै हामीलाई घर छिटो बनाउने अर्को आइडिया आउँछ। के आइडिया आउँछ? कन्स्ट्रक्सनमा फ्रेम ती बन्छ, डन्डी शुद्ध रिङ शुद्ध फ्याक्ट्रीमा बनाएर लिएर जान पुग्छ हो। अब कम खर्चले पुग्यो कि पुगेन, ज्याला कम लाग्यो होइन, फिट गर्नु मात्रै होइन, समय चाँडो हुन्छ होइन। यस्तो हामीले 15 लाख घर बनाउनु जरुरी छ देशलाई। त्यस पछाडि मात्रै सिङ्गापुरको जस्तो आवास नभएको मान्छे हुँदैन। हरेक साल यो बजेट थप्दै लिएर जाने। त्यो कुन कुन पैसा थप्ने? गरिबी निवारण मन्त्रालय हटाउने, त्यसमा खर्च हुने पैसा जम्मै हाल्ने, सुकुमासी समाधान आयोगमा छुटाउने बजेट सबै त्यसैमा हाल्ने, अर्को तपाईँको जनता आवास कार्यक्रम छ त्यो सबै त्यहीँ हाल्ने, सिधै नदिने जनतालाई 30 वर्ष भुक्तानी 2% ब्याज भनेर दिने। जग्गा के गर्ने? ल्यान्ड पुलिङ गर्ने। ल्यान्ड पुलिङ भनेको तपाईँको जग्गा पहिला एकीकरण गर्ने, जहाँ सहर बन्छ त्यहाँको जम्मै जग्गा लिने, 60% 65% जग्गा सम्बन्धित व्यक्तिलाई फिर्ता दिने, र 35% जग्गा आउँछ। 15% जग्गा भए पछाडि बाटो 15 देखि 20% जग्गाले बाटो र खुल्ला क्षेत्र पुग्छ। अझ खुल्ला क्षेत्रको लागि ऐलानी जग्गा पाइन्छ है गाउँमा त धेरै नै गाउँघरतिर, जस्तो नलिन्चोक प्लटिङमा छ नि 25-26 रोपनी त्यो जग्गा राख्नुपर्ने थियो नि, 15-20 रोपनी कति जग्गा हो, त्यो जग्गा एउटा डाँडोको ऐलानी रहेछ हेर्नुहोस्। त्यसैलाई उसले फुटबल ग्राउन्ड हुने गरी चट्ट छुटाएर राख्यो खुल्ला क्षेत्रको लागि, खुल्ला क्षेत्रको लागि त्यो नलिन्चोकको भाइरल प्लानिङले त्यसै गरी प्लटिङ गर। अब सबै मान्छेलाई एकै ठाउँ राख्दाखेरि के हुन्छ यसबाट भने ऋण तिर्न सक्दैन, के गर्नु पर्ने? पहिला घर बनाउँदाखेरि उसले सो अनुसारको आफ्नो जीवनको शक्ति अनुसारको होड्किया रेरदेखि लिएर गएर बालुवा इँटा बोक्ने त पढाइ लेखाइ चाहिँदैन होला नि त, गार लाउनु चाहिँदैन होला नि त, केही दिन सिकाए पछाडि टाइल लाउन आउँछ होला नि त, अलिकति त 15-20 दिन सिकायो भनेदेखि त फर्निचरको काम गर्न आउला नि त। मान्छेले आफ्नो सिप पनि विकास गर्नु पाउँछ, सिप नहुँदाखेरि कोराको पनि काम आउँछ, दैनिक आय आर्जन हुन्छ। एक दोस्रो, होटल पसल चिया पसल यताउति खोल्न जाने भए मान्छे एकै ठाउँ भए पछाडि व्यापार हुन्छ, भिड भएपछि व्यापार हुन्छ, व्यापार भइसके पछाडि सरकारले तलब दिनु पर्दैन, होटलमा महिना 50,000 कमाउने मान्छेलाई राज्यले तलब दिनुपर्छ, उल्टो ट्याक्स क्रिएसन हुन्छ। अब किराना पसलहरू चाहियो मान्छेलाई, दैनिक उपभोगी वस्तुहरू चाहियो नि त, तरकारी, त्यो बजार पनि बन्दै जान्छ, सहर पनि बन्दै जान्छ र त्यो सहर बन्दै गरेको ठाउँको दायाँ बायाँका किसानहरूको उत्पादनले मार्केट पनि पाउँदै जान्छ। यो गर्नु अति हतार भइसकेको छ। हामीलाई पश्चिममा अर्को झड्का लाग्ने कन्डिसन छ, किनभने भोलि बिहान अब 80-90 वर्ष भयो, कुनै पनि दिन कुनै पनि ठाउँमा देशमा अलिक ठुलो किसिमको भूकम्प गयो भने पश्चिम क्षेत्रमा माटा ढुङ्गा माटाका घरहरू तपाईँलाई थाहा छ कति सानो भूकम्पले जाजरकोटलाई कति ठुलो पीडा दियो। जति पीडा यो काठमाडौँ उपत्यकालाई छोएर गएको 8 हेक्टर स्कुलकोले त्यति ठुलो क्षति गरेन। जति होइन 10,000 मान्छे मर्या, भूकम्प त्यति ठुलो थियो, त्यसले 10,000 होइन लाखौँ मान्छे सिद्ध्याउनु पर्यो, सिद्धिने कन्डिसन थियो, हाम्रो अनुमान त्यो थियो। तर त्यसले त लगेन। हेर्नुहोस्, राति थियो भनेदेखि भ्याउँथ्यो पनि होइन, दिउँसो भएको हुनाले भ्याएन। त्यो भइदियो भने हामीले भूकम्प प्रतिरोधी घरहरू होइन, ती घरहरूमा मान्छेलाई सार्न बितिसकेका छ। भोलि बिहान त्यो भयो भनेदेखि हामीले त योभन्दा बढी खर्च गरेर पनि त्यो पुनर्निर्माण गर्न सक्दैनौँ भने र उतापट्टि मानवीय क्षति भयो भने त्यो त फर्किने कुरै भएन। हो, यस्ता कामहरू हामीले सर्र गरेर त्यो जनतालाई सुरक्षित आवासमा सार्यौँ भने डाँडा डाँडा विकास गर्दै जानु परेन। तपाईँको 2-4 हजार रोपनीमा 5,000 रोपनीमा प्लटिङ गर्ने बित्तिकै मैले भने जस्तो घरहरू पुगे, त्यहाँ आएर मान्छे बस्छ। को मान्छे बस्छ सुन्नुहोस् है, 3 महिना नि खान नपुग्ने, 6 महिना नि खान नपुग्ने, सुकुम्बासी अनि विकटमा रहेको, खान त पुग्ने तर विकटमा रहेको मान्छे, यिनलाई सबैलाई त्यहाँ अवसर दिउँ, 30 वर्ष भुक्तानी भनेर त्यहाँ लिएर आउँ, उनीहरू सुविधा सम्पन्न हुन्छन्, बच्चाहरू त्यहाँ बस्छन्। अब पुरै उतापट्टिबाट डाँडाहरू खाली हुन्छ। अब फलफुल खेती, बाँदर रोक्ने खेती पनि गर्न पाइयो। अब बाँदर नरोप्ने भए पनि अदुवा लसुन ठुल्ठुलो फार्म हाउसको रूपमा त्यहीँबाट म्यान पावर लिएर जाने गरी सर्लक्क उत्पादन गर्न सकिन्छ। पशुपालन, बाख्रा खसी भाँडा, अब माथि गयो भने च्याङ्रा, यी पाल्ने बजार छ, जति लिएर आएर काटेर दिनौँ बिक्न थाल्छ मान्छेले, दैनिक कमाइ हुन थाले पछाडि तपाईँको पाला हामीले मलाई आफूलाई पनि थाहा छ, दसैँ पछाडि लगभग लगभग माघ सङ्क्रान्तितिरै हो, होइन भने धन्य पुण्य अनि माघ सङ्क्रान्ति घरमा मासु ल्याउने, मासु ल्याउने हेर्नुहोस् है, कहिले मासु पाउने भनेको हामीले धन्य पुण्य, त्यस पछाडि गएर माघ सङ्क्रान्ति दसैँ पछाडि, अनि चैते दसैँ, अनि यी अरू बेला दसैँमा घरमै भयो अलिकति धेरै भयो, अरू बेला एउटा खसी काटेर गाउँभरिका मान्छेलाई होइन एक बिसौली आधी बिसौली, धार्नी भनेको 12 पाउ, 12 पाउको आधी भनेको एक बिसौली, एक बिसौली एक एक बिसौली प्राय भाग पुग्ने, कहिलेकाहीँ भाग पुगेन भने आधी बिसौलीका दरले खाने।
दसैँ हो।
आधी बिसौली भने कति? 3 पाउ मासु, आधी किलो, आधी किलो जति मासु, आधी किलोभन्दा अलिकति बढी मासु राखेर त्यसमा झोला हालेर त्यो मासु र भात खाइन्छ। अहिले पछिल्लो चरणमा आए पछाडि के भयो, अहिले गाउँमा हामी कहाँ 5 खाल त अब दिनौँ मासु खाने भन्ने कुरो उनै छैन।
अहिले बजारमा पाँचखालमा दिनको 5-7वटा खसी काटिन्छन्, 8वटा 10वटा खसी, 10वटा खसीले भाग पुग्दैन, खाना बाँकी कोही पनि छैन। बुझ्नु पनि भनेपछि त्यो डाँडा खसी उत्पादन भयो भने दिनको 15वटा दरले त त्यही बजारलाई दिनुपर्छ। अनि दिनको 15वटा बजारमा खसी सप्लाई गर्नका लागि एउटा डाँडामा तपाईँको 1000भन्दा बढी, 10,000भन्दा बढी, 7,000 6,000भन्दा बढी बाख्रा पाल्नुपर्छ। हो, त्यो बाख्रा 5-6 हजारको फार्म बनाऊ। अब 6,000 बाख्रा मध्ये अब पाट पाटमा चराउन लिएर जाऊ, जङ्गल चरेर आउँछ हो, दाना पानी भन्दा पनि उसैले आफैले आरा खोज्नु जान्छ, आरा किनेर हाल्नु पर्दैन होइन। अब त्यो जमिनबाट तपाईँको घाँस खेती गर्नुहोस्, त्यो गर्नुहोस्, के हुन्छ जे गर्नुहोस् क्या कामहरू। एउटा मैले यो त एउटा मात्रै भने, हिमाली भेगतिर पनि यस्ता सहर बनाऊ होइन, जडीबुटी खेती गरौँ क्या, खेती, यार्सा खेती, पाँचौले खेती होइन, पाखनबेत खेती, खेती गरौँ क्या। खेती गर्नलाई त्यहाँ मान्छे हुनुपर्छ क्या, त्यो मान्छे लिएर गएर त्यहाँ बस्नलाई, मान्छेलाई बस्नलाई सेवा सुविधा र भिडभाड, मान्छेलाई होइन समाज बन्नुपर्छ क्या, त्यो समाज बनाउनु। यस्ता बनाउने कामहरू राख्ने हो भनेदेखि पहिलो चरणको काम यो हो नि। राज्यले पहिला बास दिए पछाडि कमाएर आफै खान थाल्छ। अब कमाउन थाल्दाखेरि बास दिँदाखेरि के गर्नु पर्यो, मान्छेलाई आश्रित बनाउनु पर्यो, अर्थात् इन्डिपेन्डेन्ट बनाउनु के राख्नु भएन, डिपेन्डेन्ट गर्नु पर्यो मान्छेलाई। डिपेन्डेन्ट भनेको एउटासँग अर्को आश्रित हुनु पर्यो। किराना पसलेसँग डेरीवाला, डेरीवालासँग कपडावाला, कपडावालासँग चियावाला, चियावालासँग तरकारीवाला, तरकारीवालासँग फेरि कपडावाला, कपडावालासँग कार्पेन्टर के त्यो काठको डकर्मी, त्योसँग गएर कपाल काट्ने, यस्तो विभिन्न मान्छेका उपभोग छन्। एउटाले अर्कासँग जाँदाखेरि हरेकले हरेकको सर्भिसको प्रोभाइड गर्दाखेरि बिचमा नाफा निस्किन्छ। त्यो नाफा नै जनताको आम्दानी हो, जुन राज्यले दिनु पर्दैन, तलब भनेर रोजगारी भनेर, त्यसलाई भनिन्छ स्वरोजगार। मान्छेलाई स्वरोजगार क्रिएसन गरौँ। यो स्वरोजगार मान्छेहरू भए पछाडि त पसलले पसलमा बेच्नलाई त उत्पादन चाहिएला नि त। अब उत्पादनमा रोजगारी जोडिन्छ। उत्पादनमा रोजगारी जोडिने बित्तिकै उत्पादनदेखि उपभोक्तासम्म पुग्दाखेरि बिचमा बिचौलियाहरू चाहिन्छ, ढुवानी गर्दा सप्लायर्सहरू चाहिन्छ, अनि त्यस पछाडि गएर ढुवानी गर्नलाई ढुवानी गर्ने साधन चाहिन्छ, साधनलाई चलाउनलाई मेन पावर चाहिन्छ। अब रोजगारी कति खोज्नु तपाईँले? प्रत्यक्ष परोक्ष र स्वरोजगार, प्रत्यक्ष परोक्ष र स्वरोजगार कति थपिए? यो गर्ने भने 10-15 लाख रोजगारी पनि सिर्जना हुन्छ।
अब यहाँ चाहिँ सरकारले नि जस्तै
अब सरकारले के गरे परम्परागत रूपमा गर्न थाल्यो भने अब 3 खरबको बजेट ल्याउने, पुँजीगत खर्च 4 खरबमा नबढाउने, अब सल्लाह पनि दिएका छन् बुद्धिजीवीहरू को कोले होइन,
यहाँ व्यापारीलाई धर्कपटेर आज जुन सुलभ दीपक भट्टराई सुलभ अर्को छापा कार्यालयमा पनि छापा हानेर त्यहाँ एक किसिमको धरपकड भइरहेको छ। यस्ता व्यापारीलाई धरपकड गर्नु यो अहिले हामीले गरेका कुराकानी छन् गर्नै पर्छ।
त्यो गर्नुपर्छ, त्यो पर्छ, त्यो पर्छ। किनभने आज केही पनि हुँदैन भने कस्तो कुरो गरे, जुका निक्ले पछाडि मान्छे मोटाउँछ के?
धराशयी हुँदैन नेपालको आर्थिक अर्थव्यवस्था
जुका निकाल्दैन। तपाईँको पित्त थैलीको हिजो साम्पाङ झिक्यो नि त ओलीको, अपरेसन गरे हो त है, दुख्छ त। त्यही भएर हिजो हाम्रो मेरो गाउँले भन्दै थियो नि त मुहानेले, यो वर्ष खिल निकाल्ने वर्ष हो,
अलिक गाह्रो हुन्छ।
अलिकति गाह्रो हुन्छ, सहनुपर्छ है। आगाउँदेखि खिलले तपाईँको खुट्टा मचाएर खोच्याउँदै हिँड्नु पर्दैन, झप्प झप्प हिँड्न पाइन्छ होइन। यो आशयमा भनेको छ भने त मेरो गाउँले भनेको कुरो त धेरै राम्रो भयो नि त होइन।
यहाँ बाहिर भन्छ रवि र बालेन नै भेटघाट नगरेर समस्या आइसक्यो भन्ने किसिमको हल्ला गरिरहेको छ।
मैले गलत थाहा छ,
बालेनलाई रविले भेटै दिँदैन भन्ने कुरा आइरहेको छ।
बिग्रियो भने होइन, यिनीहरू पनि बिग्रियो भने के फरक पर्दैन भने अर्को नि आउँदो रहेछ त के सजिलो छ नि क्या, कस्तो कुरो छ र।
अन्त
मलाई त यिनीहरू बिग्रेला बिग्रिन्छन् होइन, देश बिग्रेला भने टेन्सन छैन के।
अब अगाडि बढ्यो कुरो।
त्यो मलाई अगाडि बढेन, म यति हो क्या, यिनले देश बनायो भने मैले भोलि आगाउँबाटै यिनीहरूले सुशासन ल्यायो भने आगाउँदेखिको उपभोक्ता मलाई खुसियाली आइहाल्यो होइन। यी बिग्रियो भनेदेखि त म आफै चलाउँछु जस्तो लागिरहेछ, यी नहुँदाखेरि फरक पर्छ भने प्रधानमन्त्री दियो भने म चलाउन सक्छु भन्ने आँट मसँग छ भने बिग्रियो भनेर मलाई पिर पर्दैन नि त। मलाई नबिग्रिकन गर भन्ने कुरो मात्रै हो क्या।
यी नभए अर्काले गर्छ होइन। अल्टरनेट राजनीतिका राजनीतिक पोस्ट, तलब खाने पोस्ट खान्छ हुन्छ मान्छे। फरक यति हो, तिमीहरू नबिग्र, तिमीहरू बिग्रिन्छौ भनेर गाली गरे हो। तिमीहरू बिग्रियो भने मैले झन् बढी दुःख पाउँछु। मैले दुःख पाउने भएको हुनाले, म स्वार्थी भएको हुनाले दुःख नपरोस् भनेर नबिग्रियो भनेर तिमीहरूलाई खबरदार गरेँ
होइन, यो सरकारले अत्यन्तै बढी सहयोग गर्ने गगन थापाले भन्दा पनि बुझ्नु आज अत्यन्तै राम्रो सहयोग गर्ने, राम्रो कामको लागि यो कुरालाई काङ्ग्रेस पार्टीको गगन थापाको भनाइले ऊर्जा दिन्छ।
हो। गर्नुपर्छ एकदम बहुत। एउटा कुरो सरकारले ऊर्जा पनि दिन्छ। नेपाली काङ्ग्रेसले अहिले यो शब्द नबोल्ने हो भनेदेखि काङ्ग्रेस सिद्धिन्छ। काङ्ग्रेस जोगाउने सबैभन्दा सजिलो उपाय नै यही हो, मलजलै यही हो। गगन थापाले बोले यो सरकारलाई असहयोग गरेर नेपाली काङ्ग्रेस फस्टाउनेवाला छैन। एक जस्तो म तपाईँलाई भनौँ, राजा ज्ञानेन्द्रले फागुन 6 गते साँझ प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा यो चुनाव गर्नु जरुरी छैन, यताउति छैन, त्यो समस्या हल नगरी किन गरे भनेर अहिले भएको चुनावमाथि कटाक्ष गरेका थिए। उनको आशय चुनाव किन गरिहाले, पहिला समस्या हल गर अनि चुनाव गर भने होइन हो नि। ती राजाले हिजो नयाँ वर्षको शुभकामना दिँदाखेरि बालेन शाह र युवाहरूको एकदम मुक्तकण्ठले प्रशंसा गरेका छन् होइन। राजाको सम्बोधनले त्यो भन्छ होइन। अब त्यो सम्बोधन गर्दाखेरि अब तपाईँलाई के हुन्छ, उनले यसा राजनीतिमा तपाईँको घन्टीमा छाप हाल्ने मान्छेले यो चाहिँ अब विदेशीहरूबाट भयो, काङ्ग्रेस एमाले के अझ एमाले भने चाहिँ गरेर विदेशीहरूको चलखेल आयो, दुर्गन्ध आयो, त्यसबाट जोगिनुपर्छ, हामी देश बचाउनतिर लागौँ, यो हाम्रो पक्षको होइन भनेर राजालाई अभिव्यक्ति दिएको थियो भने घन्टीमा भोट हाल्ने 52 लाखले किन चाहियो राजा आइयो भनेर राजाका खिलाफमा होइन दाई मारा, यो भाइ मारा, के के अब यी शब्दहरू प्रयोग गरिहाल्थे, गर्थ्यो नि त प्रयोग भने त्यो प्रयोग गर्न पाएन। एक दोस्रो, राजासँगकोले अहिले रासोपालाई गाली नगरे हुनाले रासोपामा भोट हाल्ने मान्छेको पनि मन जिते नि त। अब उनलाई लिएर आएर टुक्रुक नराख्लान् तर गाली त गर्दैनन् नि। हो, राजाले त्यो अब उनले बुद्धि पुऱ्याएको नि हुन सको, उनले यो राम्रो हुन्छ भनेदेखि राम्रोको सदस्यता देखाएको नि हुन सको, त्यसरी भन्न नि सकिन्छ भनेदेखि अब अहिले रासोपालाई गाली गरेर रासोपाले काम गलत गरेर मान्छेलाई यिनीहरूले पनि सही होइन, जस्तो सुनको काण्डमा प्रश्न उठाउ न, अरब हो त सुनै सुन देखियो त, यो सुनको कमाइको स्रोत पनि देखाउ, अरूले सम्पत्ति विवरण देखाए पुग्ने, यिनीहरूलाई चाहिँ स्रोत पनि देखाउ भन्यौँ नि त हामीले। कारण के हो भने तिमीहरू नबिग्र, तिमीहरूमाथि प्रश्न नउठोस्, तिमीहरू पहिला सार्वजनिक पदा छैनौ, पदा नभएको हुनाले तिमीहरूले दुःख गरेर कमाएको, दुःख गरेर कमाएको पैसा त छाती खोलेर देखाउ न भने त्यही हो। यो हुने बित्तिकै त जनतामा विश्वास त अरू दुई गुणा बढ्छ। त्यो भने यिनीहरूलाई काम गर्न सजिलो पर्छ, सहज हुन्छ। यिनलाई काम गर्न सहज भएन त तपाईँले मैले डेलिभरी पाउने हो।
हस्, thank you.
हस् त, नमस्कार।